राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पार्टी स्थापनाको दिन असार 7 मा भनेका थिए, प्रधानमन्त्रीज्यू डेलिभरी हुने काम नभई रासोपाका मन्त्रीहरूले राजीनामा दिन्छन्, पत्र बोकेर हिँडिरहेका छौँ, त्यसमा मिति लेखेर बुझाउन बाँकी छ। उनले सरकार कर्मकाण्डी रूपमा मात्रै चलेको अनुभव सुनाउँदै जुनसुकै बेला रासोपा सरकार छाड्न तयार भएको बताएका थिए। त्यसको 2 सातापछि 19 गते नयाँ समीकरणका लागि कंग्रेस एमाले बीच सहमति भयो। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा एकजना व्यवसायीका घरमा मध्यराति पुगेर सहमति पत्रमा हस्ताक्षर गरे। त्यसपछि नेकपा एमाले र अशोक राई नेतृत्वको जसपा सरकारबाट बाहिरिसकेका छन्। तर रासोपा र नेकपा एकीकृत समाजवादीले भने अहिलेसम्म राजीनामा बुझाएका छैनन्। उनीहरूले प्रचण्डलाई नै समर्थन गरिरहेका छन्। यो समर्थन असार 28 गतेसम्म नै कायम रहने रासोपा उपसभापति तथा श्रम मन्त्री डोलप्रसाद अर्याल डीपीको भनाइरहेको छ। रासोपा नेता विराज भक्त श्रेष्ठले भने तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने पार्टीमा धारणा राखेका थिए, तर उनलाई सभापतिले थामथुम पारेको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएपछि छानबिन भइरहेको र कंग्रेस एमाले सरकार बन्न लागेकाले रासोपाले राजीनामा दिएर सरकार बनाउन बाटो खोलिदिनु पर्ने खेलकुद मन्त्री श्रेष्ठ र शिक्षा मन्त्री सुमना श्रेष्ठको जोड रहेको छ। तर हामीले गरेको कुराकानीमा पनि उनीहरूले यो कुरा बोल्न चाहेनन्। रासोपाले किन मन्त्रीहरू फिर्ता नबोलाएको भन्ने प्रश्नमा उपसभापति अर्यालले भनेका छन्। तर खबर हबसँगको कुराकानीमा भने उनीहरूले यो कुरा बोल्न चाहेनन्। रासोपाले किन मन्त्रीहरू फिर्ता नबोलाएको भन्ने प्रश्नमा उपसभापति अर्यालले भने हामीले सरकारलाई समर्थन गरेर स्थायी सरकार हुन्छ भनेर मन्त्रीहरू समेत पठाएर सरकारमा सहभागी भएका थियौं। अहिले प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पर्दा हामीले साथ नदिने भन्ने हाम्रो राजनीतिक संस्कारभित्र पर्दैन। हिजो जुन समझदारी भएको थियो त्यही समझदारीमा हामी सरकारमा छौं। प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्दा हामीले राजीनामा दिएर समर्थन फिर्ता लिने हो भने त कहाँबाट विश्वास हुन्छ र? हामी अरू दल जस्तो धोकेबाज होइन। उनले रासोपा राजनीतिलाई सफा गर्न आएको बताउँदै दूषित राजनीति गर्न कंग्रेस एमालेलाई आफूहरूले स्पष्ट रूपमा चिनेको बताएका छन्। रासोपा सांसद शिशिर खनाल पनि सबै पार्टीका नेताहरूकै सहमतिमा रासोपा सरकारमा रहेको समेत दावी गर्छन्। अप्ठ्यारोमा साथ दिनु पनि हाम्रो ठूलो जिम्मेवारी रहेको छ। भोलि यो एमाले कंग्रेसलाई पनि पर्छ। नेपालको संविधान अनुसार त प्रधानमन्त्री र सरकार चल्न पाउनु पर्छ नि, उनले खबर हबसँग भनेका छन्। सत्ता परिवर्तन र सरकार परिवर्तनको खेलमा हामी छैनौं। हामीले स्थिर सरकार दिनका लागि सरकारमा सहभागी भएका थियौं, तर एमाले जस्ता ठूला दलले धोका दिए। यति छिटै यस्तो हुन्छ भन्ने जानेको भए हामी सरकारमा जाने थिएनौं। उपसभापति अर्याल रासोपाले भ्रष्टाचारका फाइल खोल्ने डरले एमाले सरकारको साथ छाडेर हिँडेको दावी गरेका छन्। उनी भन्छन्, हामीले त सबै फाइलहरू खोलेर अनुसन्धान हुनुपर्छ भनेका थियौं, तर उहाँहरू आत्तिनुभयो। कंग्रेस एमाले रासोपाको सरकारमा उपस्थितिले आत्तिएर सरकार परिवर्तनको खेलमा लागेको हामीलाई अवगत नै छ। नत्र विचार सिद्धान्त केही नमिल्ने ठूला दल किन सरकारमा जानुपर्ने थियो र? एमाले सरकारबाट बाहिरिसकेपछि गृहमन्त्री रवि लामिछानेले पनि रासोपाले गरेको सकारात्मक कार्यले एमाले आत्तिएर फसिन्छ कि भन्ने डरले सरकार नै परिवर्तन गर्न तातिएको बताएका थिए। यता अर्याल पनि सभापतिकै भाषा दोहोर्याउँछन्। उनी रासोपा नैतिकवान र क्षमतावान पार्टी भएकाले कंग्रेस र एमाले डराएको पनि दावी गरेका छन्। कंग्रेसले 2 महिनासम्म संसद अवरोध गरेर रवि लामिछानेसँग जोडिएका सहकारी सहित 29वटा सहकारीको विषयमा संसदीय छानबिन समिति बनाएर काम गर्न कार्य अगाडि बढिरहेको छ। अहिले छानबिन समितिले सभापति रवि लामिछाने जोडिएका सहकारीहरूको अनुसन्धान गरिरहेको छ। तर सभापति गृहमन्त्रीमा बसेर छानबिनको दुरुपयोग गर्ने समेत संकेत देखिएकाले ठूला दल मिलेको कंग्रेस नेताहरूको आरोप रहेको छ। कंग्रेसका एक नेताले भनेका छन्, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको पनि भत्काउँछ। हाम्रा नेपाली जनताले एक एक रुपियाँ खाई नखाई बचत गरेको पैसाले राजनीति गर्ने अनि अरूलाई रविजीले पाठ पढाउने। देश अस्थिरताबाट जोगाउन।
र जनताको पसिनाको सम्मान गर्न पनि कंग्रेस एमाले नमिलिकन भएन। छानबिन हुँदा नैतिकताका आधारले पनि रवि लामिछानेले राजीनामा दिएर सहयोग गर्नुपर्ने एमाले कंग्रेस नेता रमेश लेखकको तर्क रहेको छ। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने माग गर्दै उनी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा वैशाख असार 20 गते सुनवाई भएको थियो। सो सुनवाईमा दुई न्यायाधीशको मत बाजिएको छ। उक्त इजलासमा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको मत बाजिँदा फैसला आउन सकेको छैन। लामिछानेले अदालतको मुद्दालाई सघाउन राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने एमाले उपमहासचिव प्रदीप ग्याउलीको भनाइरहेको छ। कंग्रेस नेता प्रदीप पौडेल पनि गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्री र पार्टीले यति हुँदा पनि राजीनामा नदिँदा जनतालाई ढाँटेको स्पष्ट भएको दावी गरेका छन्। उनी भन्छन्, अरूलाई नैतिकताको पाठ पढाउने नैतिकवान मान्छेले त आफूले राजीनामा दिनु पर्यो नि, यतिका दिनसम्म उहाँले के हेर्नु भएको छ? रासोपा उपसभापति अर्याल भने कंग्रेस एमाले नैतिकता देखाएको छन् र भन्दै प्रश्न गरेका छन्। उनले थपे, बेचन झा पक्राउ परेपछि कंग्रेस एमाले दुवै नेताहरू छटपटिएर रातारात व्यापारीको घरमा गएर सम्झौता गरे। यो कुरा जनताले चलाक भएर बुझेका छन्। सरकार अल्पमतमा पर्दा पनि किन नछाडेको भन्ने प्रश्नमा मन्त्री अर्याल भन्छन्, हामीले गरेको प्रगति र जनताको पक्षको कामले कंग्रेस एमाले आत्तिएर नभएको दोष सभापतिलाई लगाएका छन्। 30औं वर्षबाट यो देशलाई अस्थिर र जनतालाई निराश पारे एमाले अझ खेली खेली हामीमाथि ठूलो घात गरिएको छ। हामीमाथि खनिएर उनीहरू चोखो बन्दैछन्। हाम्रो उपस्थिति रोक्न चलखेल गरिरहेका छन्। हाम्रो सभापति निर्दोष हुनुहुन्छ। अर्यालले अगाडि थपेका छन्, अदालतलाई हामी सम्मान गर्छौं। अदालतले न्याय अन्याय छुट्याउँछ भन्नेमा हामी ढुक्क छौं। ठूला दलहरूले खान नपाएर हामीलाई रोक्न यो सब षड्यन्त्र गरिरहेका हुन्। छानबिन समिति पनि एमाले कंग्रेसले बनाएको षड्यन्त्रको एउटा उपज नै हो। त्यहाँ निस्वार्थ मान्छे हुनुपर्थ्यो, उहाँहरूमाथि हामीलाई भरोसा त पहिलेबाट नै थिएन। असार 28 पछि रासोपा दरिलो प्रतिपक्षी भएर संसदमा उभिने रासोपा प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। ठूला दल रासोपाको काम र प्रभावका कारण अस्थिरतातर्फ धकेलिन खोजेको भन्दै अब रासोपा दरिलो प्रतिपक्षी भएर जनताका सवालमा काम गर्ने बताउँछन्। उनले पार्टीमा समीक्षा गरेर कार्य प्रगतिको बारेमा पनि छलफल हुने जानकारी दिएका छन्। सचेतक परियार रासोपामा बाहिर आए जस्तो कुनै पनि विवाद नभएको, महामन्त्रीको असन्तुष्टि यो खालको हुने गरी कुनै विवाद नै नभएको बताएका छन्। उनी सरकारबाट रासोपा विदा भए पनि 2084मा बहुमत सहित पुनः सरकारको बागडोर सम्हाल्ने दावी गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अनुशासन आयोगले महामन्त्री मुकुल ढकाललाई पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। आयोगले महामन्त्री ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न केन्द्रीय समितिलाई सिफारिस गरेको हो। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय समिति बैठकमा उक्त सिफारिसबारे छलफल भइरहेको छ। केन्द्रीय समितिले अनुशासन आयोगको सिफारिस अनुमोदन गरेर निलम्बन महामन्त्री ढकाल रासोपाबाट बिदा हुनेछन्। यसैगरी नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम तथा नेताहरूको कार्यविभाजन लगायतका विषयमा छलफल हुने बताइएको छ। कंग्रेस र एमाले बीच सरकारको आलो पालो नेतृत्व, संविधान संशोधन लगायतका विषयमा समझदारी भएको रहेको छ। यही असार 17 गते भएको उक्त समझदारी र सहमति तथा भावी रणनीतिका लागि विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। यस्तै बैठकमा पार्टीको 2081 सालको कार्यविभाजनका विषयमा पनि छलफल गर्ने तयारी रहेको उपमहासचिव प्रदीप ग्याउलीले जानकारी दिएका छन्। एमाले 2081 साललाई संगठन शुद्धिकरण र शुद्धिकरण अभियानको रूपमा चलाउने यसअघि नै निर्णय गरिसकेको छ। यसैगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079 श्रावण 80 असार पेश गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री वर्षमान पुनले राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमाले र नेपाली कङ्ग्रेसको समझदारीमा बन्ने अबको सरकार राजनीतिक स्थायित्वका लागि हुने बताएका छन्। ललितपुर च्यासल स्थित एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले तयार पारेको सञ्चार नीतिको मस्यौदा बुझ्दै उनले सङ्कटको अवस्थामा रहेको अर्थतन्त्रलाई माथि उठाउने र जनताका रूपमा रहेको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता सहितको समझदारीमा एमाले र कङ्ग्रेस पुगेकाले नयाँ गठबन्धनको सरकार बनाउन थालिएको बताएका छन्। महासचिव पोखरेलले अब बन्ने सरकारले देश र जनताका समस्यामा समाधानका लागि अन्तिम विकल्प भएको पनि बताएका छन्। मुलुकका दुई ठूला दल सम्मिलित सरकार देशका समस्या समाधान गर्न र जनतामा पैदा भएको निराशालाई आशामा परिणत गर्न नसके राष्ट्र नै असफल हुन सक्ने उनको दाबी रहेको थियो। उनले भनेका छन्, जनतामा निराशा, अर्थतन्त्रमा सङ्कट, समाजमा एक प्रकारको असन्तुष्टि पैदा भएको बेला त्यसलाई कसरी चिर्न नयाँ सरकार गठन हुन लागेको हो हामीले बताएका छौँ। यो अवसरमा एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले महासचिव पोखरेललाई सञ्चार नीतिको मस्यौदा हस्तान्तरण गरेका छन्। प्रचार विभागले डाक्टर महेन्द्र विष्टको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले सञ्चार नीति मस्यौदा तयार गरेको हो।